नेपाली सङ्घको, गैर नेपाली सङ्घको जन्मकालदेखि नै त्यसको अभिभावकको रूपमा रहनुभएका आदरणीय कानुनी सल्लाहकार विश्वकान्त मैनालीज्यू हाम्रो सामु हुनुहुन्छ। र साँच्चै नै देशले पनि संविधान सभा, पहिलो संविधान सभाबाट संविधान दिन नसकेर दोस्रो संविधान सभामा प्रवेश गरिसकेको अवस्था, त्यसले पनि 6 महिनाभित्र संविधानको मस्यौदा बुझाउने भन्ने प्रतिबद्धताको समय पनि आइपुगेको अवस्थामा पनि त्यसप्रति पनि उहाँको चाहिँ एउटा कानुनी दायित्व र त्यसप्रति पनि संलग्न भएको नाताले गैर नेपालीहरूको एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने जुन मनदेखिको जुन एउटा चाहिँ भावना छ, त्यो भावनालाई मर्न दिनुहुन्न र एकपटकको नेपाली सधैँको नेपाली रहनेछ र हामी त्यो कुरामा अहिलेसम्म विश्वास गर्दैछौँ र हामी त्यो कुरामा लड्दै आइरहेका छौँ। जहाँसम्म लाग्छ हामी त्यो लडाइँमा विजय हुनेछौँ र त्यसमा सम्पूर्ण हाम्रो अभिभावक गैर नेपाली सङ्घका अभिभावकहरूको चाहिँ सब अगुवाई हुनेछ र त्यसलाई चाहिँ हाम्रो विजयमा परिणत हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले यी सम्पूर्ण कुराहरूलाई स्पष्ट रूपमा राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि श्री, त्योभन्दा अगाडि म हाम्रो सामु चाहिँ एकजना पाहुना आइपुग्नु भएको छ, जनजाति महासङ्घका अध्यक्ष श्री दावा पाखरिनजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली वेब अथवा जनसम्पर्क समिति पोर्चुगलका कार्यवाहक अध्यक्ष श्री खेमराज राणावार चिन्तनजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यी सबै कुराहरूलाई विस्तारित गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि।